Hello hello, welcome to my YouTube channel. आज चाहिँ हामी बिहानै धुलीखेल बजार, राति नै धुलीखेल बजारमा आइपुगेका छौँ।
राति नै
अनि हामी चाहिँ यहाँ माथि 1000 सिँढी चढ्ने भनेर आएको होइन। अनि अलिक चाँडै आइएछ।
चाँडै पनि आधा रातमै उठेर आइयो के अरे।
केटाहरूले हामीलाई चाहिँ 4 बजेदेखि हिँडाइयो। अनि हामी अलिक चाँडै आइपुग्यो र हामी चाहिँ यहाँ भर्खरै यहाँ अगाडिपट्टि चिया सिया खाइयो होइन। साथीहरू उता बसिरहेको। अनि हामी चाहिँ यहाँ दुईजना भिडियो सुरु गर्दैछौँ। र अब चाहिँ हामी 1000 सिँढी त चढ्दैनौँ, हामी डाइरेक्ट माथि नै जान्छौँ बाइक स्कुटी लिएर। र माथि टपमा गएर चाहिँ सेल्फी डाँडा होइन, सेल्फी डाँडा के सेल्फी ढुङ्गा छ त्यहाँ।
सेल्फी ढुङ्गा
त्यहाँ माथिबाट चाहिँ टपमा गएर चाहिँ टावरबाट, त्यहाँ टपबाट चाहिँ हामी दृश्य अवलोकन गर्छौँ।
दृश्य अवलोकन गर्ने नै छौँ
बिहानीको सूर्योदयको दृश्य अवलोकन गर्नेछौँ। एकदम सुन्दर सूर्योदय हुन्छ अरे भन्ने कुरा सुनिरहेको छ। र ल हामी केटाहरू निस्किसक्यो, अब चाहिँ हामी निस्किन्छौँ।
यहाँहरूलाई पनि गराउने नै छौँ भन्दै
अब चाहिँ हामी माथितिरै लाग्यौँ। त्यही हो, अब हेर्दै जाउँ दृश्य कस्तो हुन्छ है त।
5 रुपियाँ दिन्छु, मलाई पनि देखाउन।
5 रुपियाँ, 5 रुपियाँको लागि भिडियो आउनु पऱ्यो ल।
5 रुपियाँ दिन्छु, मलाई पनि देखाउन। Hello hello.
देखेला नि। ल एकजना यता, एकजना यता। ल सो अब चाहिँ हामी चढ्यौँ है त अब। ओके ल ल रन्क्यौँ त केटा हो। ल अब हामी जाँदैछौँ उकालो। हात चाहिँ चिसो भएर म धेरै भिडियो खिच्न सक्दिनँ अहिले। आजको दिनमा चाहिँ तत्कालै एकदम चिसो छ बाहिर, ग्लोभ्स पनि ल्याइएन छ। अब हामी सर उकालो लाग्यो है गाइज। ओइ कहाँबाट कहाँ लाग्यो अब। यस्तो छ, अब अँध्यारो छ, हामी माथि गएर मात्रै अब भिडियो गर्छौँ किनभने एकदमै चिसो छ। रन्क्यौँ रन्क्यौँ रन्क्यौँ। हाम्रो 1000 सिँढी जाने बाटो चाहिँ यतापट्टि, यो चाहिँ वडा कार्यालय जाने बाटो गेट भयो। अब यताबाट माथितिर जानु पऱ्यो 1000 सिँढी। ल एकदम अँध्यारो छ। ओ हात चिसो भयो, ल राख्दै मैले। हामी निरन्तर अगाडि बढिरहेको छ। जङ्गलको बाटो एकदम सुनसान छ। हामी सिँढीको बाटो नगएर हामी रोडको बाटो अगाडि बढिरहेको छौँ। एकदमै चिसो छ, मलाई भिडियो खिच्न पनि एकदम गाह्रो भइरहेको छ। ल साथीहरू अगाडि बढिरहेको छ। यहाँ माथि एउटा ठुलो बुद्धको मूर्ति पनि छ क्या यहाँ बिचमा, तलैबाट देखिन्छ त्यो, एकदम ठुलो छ क्या, विशाल छ। जङ्गल बिचमा छ, केही देखाएको छैन मैले। अँ होइन, म त कहाँ भूत कराइरहेको छु क्या भनेको भित्रभित्र यार।
के हो जङ्गलमा अब
आज रात छ।
पार्किङ यहाँ गर्ने।
ल फाइनली हामी आइपुग्यो है। यही हुनुपर्छ यार जहाँसम्म मलाई लाग्छ। यो सिँढीको बाटो चाहिँ यो हो होइन, कता हो त नि?
साथी यता माथि गएर आउनु त एकचोटि।
र जाउँ न जाउँ, अलि अगाडि बढौँ त्यसो भए। हामी फन फन घुम्या घुमैछौँ होइन। के हो यो, हाम्रो डेस्टिनेसन नै फिक्स भएन, यहाँ कहाँ हो कहाँ अल्मलियो। हामीले निकै वर्ष अगाडि आएको थियौँ हामी यहाँनिर। अहिले यहाँको भौतिक संरचना नै परिवर्तन भएको जस्तो महसुस भइरहेको छ। पिकनिक स्पोटहरू त रहेछ, तर यहाँ जुन हामीले सोचेको डेस्टिनेसन चाहिँ अहिले पनि एप्रुभ भएन।
यहीँबाट त होइन नि।
होइन टावर छ क्या, त्यो टावर नभत्काउनु पर्ने क्या, भ्यू टावर छ क्या त्यहाँनिर चढ्ने ठाउँ छ, यस्तो थिएन क्या त्यहाँ। ए केटा त्यहाँ सोध त। Let's go let's go अगाडि नै हो क्या। म यत्रो टाढा आएकै थाहा छैन यार त्यति बेला। हिँडेर त सिँढीबाट टक्क उकालो चढेर फट्टै निस्किहालेको। पिकनिक स्पोटहरू यता उहरू चाहिँ खोल्या रहेछ। I think अघि हामी जुन ठाउँबाट सिँढी चढ्न पर्ने थियो त्यहाँ छोडेर यता आइयो, सायद त्यही हो जस्तो लाग्यो। हामी गलत ठाउँमा चाहिँ आइपुगेछौँ क्यारे, फर्केर फेरि हामी जाँदैछौँ।
हामीलाई यहाँ एकजना दाजुले फेरि गलत बुझाइदिनु भयो, अगाडि अझै अगाडि जानुपर्छ भनेर भनिदिनु भयो, तर हामी रङ साइडमै गएको रहेछ। ठिक छ, अब हामी फर्किँदैछौँ। अगाडि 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 जाउँ, अगाडि, इधर होइन। फेरि हामी फर्केर यतै जाँदैछौँ। सनराइज यही टावर हुनसक्छ। यो डाँडा यही परको डाँडा रहेछ नि त यार। यही हो क्या, यही हो, यही हो, यही हो। थैट।
त्यति जान्छ त्यहाँदेखि उठेर हिँडेर जाने रे क्या।
बुझिसकेँ मैले, थाहा पाइसकेँ अहिले। थैट। ल ल, कहाँ पार्किङ गरौँ न त हानौँ।
त्यहाँ पार्किङ गरौँ।
त्यही त यो सिँढीबाट उक्लेर अलिकति माथि उक्स्या जस्तो लाग्थ्यो साथीहरूले त।
भाइ प्याक गर्नु त, त्यहाँतिर हाल्नु त।
यस्तो झुकियो आज। चिसो चिसो। सिँढीको बाटो यो है, सिँढीको बाटो सिधै ओह्रालो जाने। हिँड्दै आउँदाखेरि चाहिँ सिँढी कहाँ
सिँढीको बाटो यो भनेर उहाँ देखाउनु न, उहाँ ऊ त्यो सिँढीको बाटो त्यो है भनेर।
अनि हामी यहाँबाट उकालो चढ्नुपर्ने, अनि कन्फ्युजिङ भयो यो हो कि यो हो भनेर। त्यसपछि अलि अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि अगाडि त्यहाँ दाईहरूले चाहिँ हामीलाई अझै पत्याएनन् र अगाडि नै देखाइदियो, तर वास्तवमा हामीलाई रङ डेस्टिनेसन देखाइदिनु भएछ उहाँहरूले। आफै यहीँको लोकल हुनुहुन्थ्यो होला सायद। अनि हामी फेरि अगाडि बढ्यौँ, तर ब्लक रहेछ बाटो। त्यसपछि फेरि यता फर्केर आएर अहिले हामीलाई चाहिँ रङ तरिकाले बुझ्नु भयो क्यारे, अनि हामीलाई चाहिँ एकदम ऱ्यान्डम तरिकाले उहाँहरूले चाहिँ लोकेसन बुझाइदिनु भयो।
तर उहाँलाई भलो चाहिँ हुँदैन।
ल केटा आओ, ल आओ आओ आओ।
हामी कतिवटा सिँढी हिँड्दैछौँ? 1 2 3 4 5 6 7 8 9 10 11।
यो एउटा रहस्य चाहिँ के पत्ता लाग्यो भने 1000 सिँढी भनेर जुन यहाँ यो जुन लोकेसनलाई चाहिँ 1000 सिँढीको नामले चिनिन्छ होइन, तर कति 700 कतिवटा मात्रै छ अरे क्या। अघि त्यहाँ
पनि के हजार छ र?
800 पनि पुगेको छैन अरे। ओहो, ल आइपुग्यो टक्क उज्यालै हुने बेलामा।
ढुङ्गा चाहिँ यो साइडतिर छ होइन, त्यहाँतिर जस्तो कता मानिस
हो, यही भवन खोजिरहेको है मैले, यो टावर
हामीले पनि खोजेको यही कहाँ हो।
अघि मैले टावरै देखाएको थिएँ।
होइन। उयो यो चाहिँ याद छ क्या मलाई यतापट्टिको यो।
3 दिन अगाडि आएर
ल अब ब्युटिफुल भ्युज। सन्तोष दाइ आउनु आउनु ल, यता आउनु ल। के हो के हो के हो भाइ, के हो? दाइ लाउन थाल्यो के हो?
राँगा काटिसकेको
चिसोले
पिङ हो त्यो, पिङ हो।
सिँगान सिलसिल भइरहेछ। खोइ कहाँ छ पिङ? म नि आयो नि हो, आओ म पनि आओ। ए ढुङ्गो यता रहेछ। अनि कहाँ हामी कहाँ पुगेछ यार? ढुङ्गा त यो हो नि त यो। थैट। ओइ ढुङ्गाको फोटो त कस्तो देखिरहेको यार यहाँ त।
त्यो मान्छेलाई गएर त्यो दशा हान्नु।
विक्रम तिमीले रियली त त्यस्तो देखिरह होला होइन? यहाँ हेर त कस्तो देखिरहेको छ ढुङ्गा त।
फटा बोल्नु खोजेछ है बानी छु मैले त, फटा बोल्नु खोजेछ है बानी छु।
सन्तोष भाइ किन आएनन्?
दाजुको भिडियो सुरु भयो।
देवी स्थान हो भनेर बुझेको छु।
ल 1000 सिँढी, त्यसपछि यो ढुङ्गालाई के अरे सेल्फी ढुङ्गा। ओहो दाजु यार कहिले तपाईँ यार यता हट। ओहो यार खुसी लाग्यो यार दाजु यार।
चिने चिने जस्तो लाग्यो त। अनि सर ठिक छ तपाईँको?
ओहो यार ठिक छ यार, ठिक छ ठिक छ।
ओ my
My God यार।
घुम्ने ठाउँमा भेटघाट भयो त गाँठे।
अनि संयोग नि यार, यस्तो संयोग।
हैट आउनु नि त, कहाँ राउन्ड हान्नु परेन। ए केटा तिम्रो देब्रे उल्टो घुम्यो।
यहाँनिर अब पानी बगाउने कुरा रहेछ, पानी बगाउने।
ओहो, तर यो यति धेरै बनेको थिएन पहिला चाहिँ।
यस्तो थिएन थिएन, यही यो भवन चाहिँ थियो जस्तो लागेको मैले।
हो, यो भवन चाहिँ थियो, टावर यो माथि चढेको पनि थियो क्या हामी
यो वरिपरि त थिएन।
त राति नै आएर
तार तार दिएर खोलिसक्यो मान्छेले पैसा कमाउने हो, दिइहाल्छ नि, खोल्नु जानु।
यताको छुट्टै रे मान्छे भएको
सुँगुर पाल्ने भनेको त के कुरा हो,
पहिला 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँनिर कुनै संरचना बनेको थिएन, खुल्ला चौर मात्रै थियो र त्यो ढुङ्गामा चाहिँ खुल्ला
थिएन यिनीहरू।
हिउँ पर्छ यहाँ त हिउँ।
खुल्ला तरिकाले नै हामी त्यहाँ चढ्न पाउँथ्यौँ होइन। अहिले चाहिँ आफ्नो प्रोपर्टी बनाएको रहेछ, आफूले किनेर सायद यहाँनिर चाहिँ सबै के भन्छ यसलाई त के भन्छ,
यो चरालाई चाहिँ लामपुच्छ्रे भन्छ साथी।
ए लामपुच्छ्रे चरा है त्यहाँ देखिरहेको छ।
अनि ऊ त्यो तल यसो यसो हल्लिँदैछ नि,
त्यो चाहिँ के हो?
त्यो चाहिँ नेसनल फ्ल्याग भन्छ। अब नेपाली त तपाईँले
तिमी जान्ने मान्छे, तिमी जान्ने मान्छे, सकिन्न पो तिमीसँग। र पिङसिङ पनि रहेछ है गाई चाहिँ यहाँनिर चाहिँ के के हो के के अब इन्टरटेनमेन्टको लागि यहाँनिर सबै प्राइभेट प्रोपर्टी बनाएछन् यहाँ मनोरञ्जनको लागि के के चाहिँ बनाएछन्।
मान्छे गर्ने
हर्स राइडिङ पनि रहेछ नि त त्यहाँ।
खोइ
यस
ल है ल है, ए इन्टरटेनमेन्टको लागि त के के रहेछ नि यहाँ।
यहाँ रहेछ त।
ए खाने ठाउँ पनि रहेछ, के चाहिँ छैन केटा हो। ल ल ल ल
बादल देखाएको छौ र भइगयो त, दामी देख्यो त।
मैले बादल देखिनँ भन्ने हान्दैछु।
फोटो फोटो हानिदेऊ ल, फोटो। म भिडियो छु है, फोटो हाने म भिडियोमा छु,
फोटो हान न, फोटो फोटो
हे अल्लाह, हे अल्लाह, हे प्रभु, के के छ सबै भन्दै
फोटो भिडियो हानौँ। अब सिनारी अझै घाम लागेपछि दामी आउँथ्यो होला होइन।
फर्किदिइराख। खै ल्याउ न।
चुच्चे ढुङ्गा ल यसरी चाहिँ तारबार लाएर आफआफ्नो बनाएछन् क्या यहाँनिर चाहिँ चुच्चे ढुङ्गा। अब यो सब पैसाको कमाल त होइन, पैसाको लागि होइन। पहिला खुल्ला थियो यहाँ आउँदाखेरि हामी। ल ठिक छ, अहिले केटाहरू पुरा फोटो सेसन भइरहेछ। हो ल ल आइफोनले खिचौँ न यार, आइफोन फोटो। ल है ल है साथी हो, अब चाहिँ सूर्योदय हुन लागेको अवस्था छ।
निस्केर
यसरी चाहिँ सल ल ल ल ल ल ल बढ्दैछ। फोटो खिचौँ है, फोटो फोटो हानौँ है दुई चारवटा। साथीहरूले यता फोटो हान्दैछन् होइन। अनि हामी चाहिँ अहिले ठ्याक्कै धुलीखेल 1000 सिँढी माथि यो के ढुङ्गा अरे साथी हो, यो चुच्चे ढुङ्गाको छेउमा बसिरहेको छौँ र अहिले सूर्योदयको सुन्दर दृश्य कैद गर्दैछौँ हामी। सूर्योदय तर यहाँ क्यामेरामा किन राम्रो देखिएन यार।
सूर्य चाहिँ देखेछ ऊ,
ल बडो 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 बडो
केटाहरूले फेरि अघि लाग्यो भनिदिएर हो
अँ भने सूर्य त भर्खर भइरहेछ।
किन हल्लिरहेको छ यार हात। सूर्योदय के छ केटा हो, के छ के छ के छ के छ?
यस्तो गरेर हो, यस्तरी
अँ बा पोजिसन दिने फेरि त्यस्तै हो केटाहरू हो।
यस्तो गरेर
चिसो।
सूर्य नमस्कार। ल क्लियरली अब चाहिँ सूर्य
यति भएपछि त कसो कसो 150 वर्ष नबाँचिएला यार।
बिहानको के भन्छ, बिहानको लाई के भन्छ, साँझलाई गोधुली भन्छ, बिहानलाई
गोधुली।
सन्ध्या।
अरू अरू सन्ध्या भन्छ, पछि त्यहाँ पनि भन्छ होला।
ल शुभ सन्ध्या सबैजनालाई। अहिले हामी चाहिँ टक्क लाएर धुलिखेलको टपबाट चाहिँ सूर्योदयको
सन्ध्यालाई खुबै सम्झ्यो रामजी दाइले आज, भोलि भनिदिन्छु म सन्ध्यालाई गएर।
दृश्य कैद गर्दैछौँ।
सन्ध्यालाई गएर भनिदिन्छु। हिजै तपाईँको त भ्लगमा हाल्नु न, भ्लगमा भन्दै थियो सन्ध्याले।
सन्ध्याले यसो भन्दै थिइन् होइन, तर म दौडेको भिडियो हाल्छु। केटाहरूको खुसीको सीमा छैन।
जाडोले हो जाडोले।
उल्का रमाइलो गर्छ यार केटाहरूले। ए हेर है केटा, ल ल क्लियरली अहिले चाहिँ सूर्योदय भइसकेको छ है यहाँ। ल दामी सिन आएको छ, म एक दुईवटा फोटो खिच्छु अब।
ल फोटो खिच्नु एउटा।
ल क्लियर सूर्योदय भइसकेको छ, अहिले चकिलो घामसु लागिसकेको छ। हामी चाहिँ अब यसरी फोटो सोटो खिच्दै यहाँ घामले रिफ्लेक्ट गरेर चाहिँ भिडियो मान्छेको चाहिँ ब्लर आउने रहेछ है सूर्योदय।
एउटा सिँगान तुरुरुरुरु चुन थाल्यो।
सो
हुन्छ भनेर लगाइदियो हो।
गाइज अब चाहिँ हामी टावर छोडेर थोरै म स्कुटी चलाएको अलिकति राइड गरिदिएको होइन, अलिकति गाह्रो पनि भयो मलाई, अफरोडमा कहिले चलाएन, भर भर सिक्दैछु म पनि। तर साथीलाई एकछिन भए पनि सजिलो सहजीकरण गरिदिएँ, थोरै थोरै भए पनि आफूलाई प्र्याक्टिस पनि भयो।
धेरै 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 राम्रो।
एन्ड हामी चाहिँ तलतिर ओह्रालो झर्दैछौँ फेरि। हामी कहाँ जाँदैछौँ रे विक्रमजी?
हामी नमो बुद्ध भने जस्तो लाग्यो।
नमोबुद्ध जाने, तर कहाँ भन्ज्याङ हुँदै जाने भनेको।
यो बाटो चाहिँ भन्दा निकाल्छ भन्ने जस्तो मानेको
तर एकदम यो दुर्गम जस्तै रहेछ क्या एरिया चाहिँ है, एकदम कान्ला गराहरू पनि सानो सानो स्लोपी एरिया होइन, धेरै ठाउँमा ल्यान्डस्लाइडहरू पनि भइरहेछ। फोन आइरहेछ है एकदम। कहाँ फलाम हो? बोतल हाल्यो, पानीको बोतल
यो त हो।
हो।
कोदोबारीमा लगेर राख्ने हो क्या साथी हो?
केटाहरूलाई बाइक छ के चिन्ता छैन, आए धसङसङ गर्छ त।
छैन।
अब आइपुग्यो गेटमा। गेटले चाहिँ कति धेरै स्वागत गरिसक्यो होइन। हामी ठ्याक्कै मन्दिरमा पुग्न अझै टाइम लाग्ने रहेछ भन्ने कुरा बुझियो। ओइ ओइ
अब त यता उँधोबाट हिँड्दै जाने हो कि उताबाट जाने हो भन्ने कुरा छ।
खै
यताबाट उँधोबाट गयो भने ठ्याक्कै बाइक पुग्छ हो। यता तलबाट गयो भने चाहिँ हिँड्दै जानुपर्छ उकालो।
हिँड्दै गयो, हिँड्नुपर्छ अनि बाइकै लिएर जाने त होला नि पार्किङ।
होइन, हिँड्दै जानु मजा होला यार साथी।
कसो गरौँ?
उँधो गएर हिँड्दै जाने हो, यता तल बाइक राखेर त्यो जङ्गल हिँड्दै जाने हो माथि। हुन्छ जाउँ त।
होइन यताबाट जाने हो के?
कहाँ?
कहाँ
यता हो गुम्बा जाने बाटो, यता त उहाँ त्यही अस्ति पोहोर गएको ठाउँ हो क्या यता त।
माथिको डाँडा जाने हो क्या? अँ
अनि गुम्बा जाने चाहिँ यता हो, जाउँ न।
जम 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 भित्र भित्र अन्दर अन्दर।
गेटमा आइपुग्यो।
यो गेट आयो, गेट गेट गेट। कता कता? वाउ, पार्किङ आइपुग्यो। झरौँ भयो नि त।
अब चाहिँ हाम्रो गाडी पार्किङ गरेर हामी अगाडि बढ्दैछौँ। मन्दिर गुम्बा त्यता रहेछ होइन। अनि साथीहरू अगाडि बढ्दैछन्। अब चाहिँ चट्ट लाएर चाहिँ ओ दाजु, अब चाहिँ हामी उकालो लाग्यो होइन। अनि नमोबुद्ध आउनेहरूलाई चाहिँ रिजर्भ लिएर आउन पनि सकिने रहेछ है। गाडी चाहिँ आउन सक्ने बाटो रहेछ, राम्रै बाटो रहेछ। अब भित्र कहाँसम्म चाहिँ भिजिट गर्न दिन्छ हेरौँ। एकदम पिसफुल ब्युटिफुल होइन। गुम्बा आएपछि चाहिँ एकदम एकदम पिसफुल हुन्छ क्या, मन एकदम हुन्छ नि शान्त हुन्छ, एकदम साइलेन्ट हुन्छ होइन। ए यस्तो शान्त वातावरणमा साथीहरूले अलि हल्ला गर्न खोजिरह। हेट ल यो के हो भन्ने कुरा मलाई थाहा छैन। जस सिनारीहरू चाहिँ एकदम ब्युटिफुल।
ए फुल खाँदैछु न, आउँदो रहेछ। ए मलाई रातो फुल चढाउनु भनेको।
ए फुल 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 नटिप, फुल नटिप, टिप्ने होइन नि फुल।
टिप्छु न एउटा, यता देखाउनु न, एउटा टिप्छु न,
टिप्न मिल्दैन क्या फुलहरू,
एउटा मात्रै टिप्छु के प्लिज, हेर्नु न एउटा मात्रै प्लिज, एउटा मात्रै,
धेरै चक्छ। फेरि गर त, के एउटा मात्रै
एउटा मात्रै फुल टिप्छु के।
कस्तो हो, कस्तो चाहियो
ओ यस्तो हेर्नु न,
यहाँ अरू फुले बेला भए कस्तो दामी हुन्थ्यो, ठिक्क फुल्न लागेको रहेछ।
ओ यहाँबाट जाने कि यताबाट जाने होला है?
यताबाट हो नि अहिले त फर्किने होइन नि, फर्किने होइन नि अब त ऊ पारी।
साथीहरू? अहिले यतै फर्किने होइन, बाटो यतै होला त नि। अनि
तर हामीले बाइक तलै राख्नुपर्छ त अहिले, डाँडाबाट कमसेकम यता तल त्यसो गरेर त हामी पाइन्छ।
भऱ्याङ हेर न कसरी सिँढी बनाएको।
हो।
कत्रो बाघ हो यही बाघको लागि होला राजाले खुट्टा काटेको।
अँ हत्या हिँड्छ,
यो बच्चा र त्यो उको लागि
यसलाई हो के भन्छ काटेर खुवाएको होइन, काट्दै खुवाएको।
आफ्नो हात खुट्टा काट्दै खुवाएको क्या।
सबै हिस्ट्री नै थाहा छ त हौ केटाहरूलाई त। ओहो
ओ यही दुईटा बच्चा रहेछ नि त, ए तिन चारवटा रहेछ
पहिला तल गएर आउँ, तल गएर आउँ।
तपाईँ
बाघको बच्चा यो छ क्या। यसकै लागि राजाले आफ्नो हात काटेर रहेछ खुट्टा।
गजबको हिस्ट्री रहेछ नि त
हो
यो चाहिँ।
चारवटा रहेछ ओए,
यो चाहिँ यहाँ चाहिँ बाघ छ, कतिवटा बच्चा रहेछ?
चारवटा बच्चा रहेछ। ए उहाँले सोध्दै हुनुहुन्छ हाम्रो लागि चियापुरी कहाँ हो भनेर। म सोध्दै
केटाहरू जहाँ गए पनि खानाकै लागि मरे है।
घुमाउनु।
ल त्यसलाई के भन्छ अरे? माने, माने होइन, माने भन्दैन, यसलाई के भन्छ
हामीले गल्ती गर्नु क्या
दाजु? ल आउनु त घुमाउँदै आउनु आउनु आउनु।
सन्तोषजी, ए हाम्रो सन्तोषजी यहाँ आउनुहोस् न, म यहाँबाट स्टार्ट गर्छु, मलाई भिडियो बनाउनु छ पर पुगिन्छ।
हजुर भन्नुहोस् त, भाइले बनाउँदैछ
उहाँको त भ्लगमा आउँदैन क्या, काटिएर हामी त काटिहाल्छौँ।
होइन सर्ट सर्ट
यहाँबाट यताबाट गर्नु न, उताबाट।
उताबाट। त्यही त।
ल ब्युटिफुल है, एकदम ब्युटिफुल ब्युटिफुल ब्युटिफुल, एकदम ब्युटिफुल। एरिया यस्तो छ। मैले मेरो क्यामेराले सबै ठाउँमा कैद गर्न त सकेको छैन र यसरी चाहिँ हामी घुम्दैछौँ है त अहिले। ब्युटिफुल, सो ब्युटिफुल है, ब्युटिफुल। ल पिसफुल। यहाँ चाहिँ बन्दै पनि रहेछ, घाटाङ घुरुङ गरिरहेछ। अब भित्र त सबै लक लगाएको छ, हामी बाहिर बाहिर घुम्दैछौँ है त। सो हामी निरन्तर घुम्दैछौँ अहिले। यतातिर चाहिँ ध्यान केन्द्र, ध्यान गर्ने ठाउँ रहेछ, पिस जोन रहेछ।
चन्द्रमुखी।
साथीहरूले साइलेन्ट यति भयो चोर्नु हिँड्न जत्तिकै सबभन्दा ठुलो मूर्ति नै हो।
उही
लिम्बूको
लिम्बूको लामा हो क्या?
लिम्बूको लामा हो।
अब हामी भित्र जाँदैछौँ दर्शनको लागि। भिडियो निषेध हो, तलतिर होला। भिडियो मिल्छ टिकटक भनेका। ल यतातिर चाहिँ खानाको लागि पनि व्यवस्था रहेछ यतातिर।
हौ काना फेरि यल्ला
यसलाई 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 उल्टोबाट नघुम्नु है, यताबाट। यहाँ रहेछ नि त अब। ए यो त मन्दिर होइन रहेछ नि त, टावर पो रहेछ त। धन्नै कारबाहीमा पऱ्यो नि त अघि फोटो भिडियो खिच्न निषेध भनेर च्यापै समायो नि त।
राखै भनेको थिएँ, फेरि निकालेको।
कहिलेकाहीँ मिस्टेक हुन्छ क्या, त्यस्तै भएर यस्तो ठाउँमा चाहिँ। ओ साथीहरू यार,
ए त्यही त, अघि त्यता कटिहाल्यो, नेक्स्ट टाइम आइयो भने चाहिँ आउँछ।
गुम्बा गेट बाई बाई गर्दै तलतिर झर्छौँ अब। यसो पेट पूजा गर्नु पऱ्यो, के के खाइन्छ होइन, तलतिर गएर खाजा खाना के खान्छौँ। अनि त्यसपछि पनौतीको बाटो हुँदै जानु भन्दैछन् केटाहरूले। त्यसपछि हामी सहरबाट निस्किन्छौँ भक्तपुरको लागि। ल सायद अब आजको भिजिट भ्लग यति नै हुन्छ होला जहाँसम्म लाग्छ। अब हाम्रो नयाँ गन्तव्य कुनै छैन, अरू गन्तव्य केटाहरू अगाडि बढिसकेका छन्। म यता अमलाको केटा कुद्दै कुद्दै हिँडिरहेको छु बाइकको पछाडि। बाटो चाहिँ दामी रहेछ यता, घोर जङ्गल रहेछ माथितिर चाहिँ। साथीहरूले अब खाना खुवाउन कहाँ लाँदैछ है। ओके, यो चाहिँ सानो बजार जस्तो रहेछ, ठिक रहेछ। झरौँ।